लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले किंगरियान समुदायको उत्थानको लागि प्रदेश सरकारले पहल थाल्ने बताउनु भएको छ। बाँकेको नेपालगञ्जमा बस्दै आएका किंगरियन समुदायलाई विकासको मूल प्रवाहमा जोड्ने गरी बजेट ल्याउने बताउनु भएको हो।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 को किंगरिन पुरोवामा करिब 3000 को संख्यामा किंगरिया समुदायको बसोबास छ। किंगरी बाजा बजाउँदै घर घर डुलेर आफ्नो जीवनयापन गर्ने आफ्ना समुदायको शिक्षा, स्वास्थ्य र रोजगारका लागि पहल गरिदिन स्थानीय राइल किंगरियाले आफ्नै घर दैलोमा पुग्नुभएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, प्रतिनिधि सभा सदस्य दिपा शर्माको टोलीलाई आग्रह गर्नुभयो।
एउटा उद्यमीशील महिलाहरूले चाहिँ एउटा योजना दिएर यो गाउँको माग्ने खाने बच्चाहरूले बाहिर नपठाउने त्यो चाहिँ कार्यक्रम अन्तर्गत कुनै रोजगार ल्याइदिएको भए सिप तालिममूलक होस् भन्ने हामी चाहिँ कामना गर्दैछु।
मुख्यमन्त्री आचार्यले किंगरिन समुदायको समस्या समाधानका लागि प्रदेश सरकारले पहल लिने प्रतिबद्धता जनाउँदै आगामी बजेटमा किंगरिन समुदायमा शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवा पुर्याउन प्रदेश सरकारको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्नुभयो।
विशेष गरेर यहाँ शिक्षा, स्वास्थ्य र अब यहाँको विकासको निम्ति प्रदेश सरकारको गम्भीर रूपमा ध्यान आकर्षण भएको छ र यहाँको जीवनस्तर माथि उठाउनको निम्ति हामी प्रदेश सरकारबाट केही न केही उपाय खोज्छौँ।
सोही टोलीमै रहनुभएकी प्रतिनिधि सभा सदस्य दिपा शर्माले अत्यन्तै अल्पसंख्यकको रूपमा रहेको किंगरेन समुदायका नागरिकको जीवनस्तर उठाउन सङ्घ, प्रदेश र स्थानीय तहले विशेष योजना बनाउन पहल गरिने बताउनुभयो।
कस्तो छ भने एउटा घर परिवारमा 19-20 जना एउटै घरको छानामुनि बस्नुहुन्छ। घरको अवस्था पनि एकदम नाजुक अवस्थाको छ। अब यो उपमहानगरपालिका भइरहँदाखेरि हामीले यस्ता जनताहरूको आय आर्जनको कुरा, उनीहरूको शिक्षा स्वास्थ्यको कुरा, उनीहरूको यसलाई व्यवस्थित गर्न अत्यन्तै जरुरी देखिएको छ। अब हामी चाहिँ आउने अब वार्षिक बजेटमा यहाँको अलिकति बाटोको, शिक्षाको, बच्चा बच्चीहरूलाई शिक्षाको के गरेर लैजान सकिन्छ, एकदमै पछाडि परेको छ। स्वास्थ्यको कुरालाई अलिक व्यवस्थित गर्ने पनि सोच्नुपर्छ भन्ने लागेको छ। म आज मुख्यमन्त्रीसहित आज हामी आएर यहाँ हेरेका छौँ। प्रदेशबाट, सङ्घबाट र स्थानीय पालिकाको मेयरलाई पनि भनेर यो समुदायको अलि ठुलो व्यक्तिलाई आय आर्जनमा कसरी जोड्ने, सिपमूलक काममा कसरी लाउने, अलि रोजगारीको चाहिँ काममा लगाउनु पर्ने सोच्नुपर्ने छ। सानाको लागि शिक्षा र स्वास्थ्यको कुरालाई अलिक ख्याल गरिदिनु पर्नेछ हामीले।
किंगरियन समुदायले किंगरी बाजा बजाउँदै मागेर गुजारा चलाउँदै आएका छन्। उनीहरूका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारले उद्यमशीलताका कार्यक्रम सञ्चालन गरी उनीहरूको जीवनस्तर उकास्न आवश्यक देखिन्छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।